Hey guys, good morning, welcome back to another episode of Pawan Neupane Vlogs. This is a Bosila है, this is a Rabo. अनि लास्ट भ्लग हो, त्यो कुराहरू हेरेर टाइटल थम्बनेल हेरेर तपाईँ थाहा पाइसक्नुभयो होला आजको भिडियो के विषयमा हुँदैछ भनेर। देख्न सक्नुहुन्छ हामीले हिजो हामी तिनजना मिलेर चाहिँ एउटा डुँड बनाएर चाहिँ देख्न सक्नुहुन्छ रुखलाई ढालेर घर ल्याएकोसम्मको भिडियो चाहिँ मैले हिजो तपाईँहरूलाई सेयर गरिरहेको थिएँ। यो डुँड देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ देख्न सक्नुहुन्छ, यो भित्र देख्न सक्नुहुन्छ पुरै यो खक्रा खुक्रुक छ। यसलाई चाहिँ हामीले राँबो र बोसिलाको मद्दतले यसरी यसलाई चाहिँ चिल्याउने काम गरिराखेको छु। अब यसलाई चिल्याएर देख्न सक्नुहुन्छ यहाँ प्रवेशद्वारलाई पनि मैले यो उचित तरिकाको प्रवेशद्वार निर्माण भइसकेको छ यहाँनिर। यसो हेर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ मौरीको लागि प्रवेशद्वार हो। अब यसमा चाहिँ कालो दल दिनुपर्ने हुन्छ हामीले, कालोमा चाहिँ मौरी आउने भएकोले चाहिँ यो प्रवेशद्वार चाहिँ यसरी खोलेको मैले साथीहरू। सो अब लगभग यो भित्रीको काम त अब सकिएको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँभित्र त चिल्लै भइसकेको अवस्था छ। यो राँबोको माध्यमले मैले खोलेर भिडियो चाहिँ यतिखेर स्टार्ट गरेँ हो। अब यसलाई चाहिँ हामी कसरी दबाई गरेर कसरी पौलोहरू बनाएर टालेर मौरी आउन योग्य बनाउँछौँ भन्ने कुरा चाहिँ आजको भिडियो मार्फत म तपाईँलाई सेयर गर्नेवाला छु। सो स्किप नगरी हेरेर सब्सक्राइब गरेर साथ दिनु होला। मैले चाहिँ यसलाई चाहिँ एक घन्टा जतिको कडा राँबो र बोसिला हाने पश्चात चाहिँ यत्तिको चिल्लो बनाइसकेको छु। यो हल्का जुसहरू छ यहाँनिर। यहाँनिर मैले अर्को प्रवेशद्वार बनाएको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो प्रवेशद्वारमा चाहिँ कालो दल दिनुपर्ने हुन्छ हाँडीको मोसोको। ठिक्क यो अलिकति राम्रै ठाउँमा छ नि त प्रवेशद्वार, यतिमा टक्क हाँडीको मोसोको कालो दल दिइसकेपछि मौरीले चाहिँ यो प्रवेशद्वार सहजै देख्छ। त्यही भएर चाहिँ हामी यसमा हाँडीको मोसो दल्नेवाला छौँ एकछिनपछि। अनि यसको यो पौलो भन्छ यहाँ, यो पौलो पनि निर्माण गर्नुपर्ने छ। त्योभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यसलाई केराको पात ल्याएर अगाडिको भिडियोमा हेरिराख्नु भएको छ नि तपाईँहरूले, हो त्यसरी नै केराको पातले पहिले चाहिँ पोल्नुपर्ने हुन्छ। अनि पोलिसकेर यसलाई यो भित्र हल्का चिल्लो यो झासुसहरूलाई पनि हटाइसकेपछि चाहिँ यसमा रहेका अब यो पौलोहरू निर्माण गरेर यो फुटेकोहरूलाई अब यहाँनिर हुन्छ अब सिस्टमहरू अब हुन्छ, यसको काठहरू लगाएर हुन्छ कि गोबरहरूले लिपेर हुन्छ कि कसरी हुन्छ, यसको पनि म्यानेज गरेर तारले बाँधेर चाहिँ यो मौरीको डुन्डलाई चाहिँ हामी आज रेडी गरेर मौरी आउन योग्य बनाएर चाहिँ हामी मौरीलाई घार खोज्ने ठाउँमा पासो थाप्नेवाला छौँ। साथीहरू देख्न सक्नुहुन्छ है साथीहरू, भिडियो बनाउँदा बनाउँदै चाहिँ मौरी घार खोज्न आइरहेको थियो। देख्न सक्नुहुन्छ यो मौरी चाहिँ उडिरहेको छ नि, यो चाहिँ घार खोज्ने मौरी हो है साथीहरू। यो छ नि, यो जुन उता भित्रतिर हो उड्दैछ, यो पनि मैले एउटा पासै थापिरहेको छु। यसमा मौरी छैन, त्यही पनि पासो थापेको हो। तर त्यहाँ झिँगा छिरेको रहेछ जस्तो लागिरहेछ मलाई त्यहाँभित्र। तर मौरी चाहिँ घार खोज्ने पनि आइरहेछ आज। I hope अब यो पासो थापेको घारहरूमा पऱ्यो भने आउन सक्छ कि बा भित्र झिँगा मौरी नै पनि छ जस्तो लागि देख्न सक्नुहुन्छ। त्यो चाहिँ पुरै मौरीहरू चाहिँ त्यहाँनिर उडिरहेको अवस्था छ। यो घार खोज्ने मौरीहरू भित्ता भित्ता डुल्दैछ, माथि देखिराख्नु भएको छ नि तपाईँहरूले यता हो। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ आज निर्माण चाहिँ गरेर पूर्ण रूपमा राख्नै पर्ने हुन्छ। यहाँ माथि मौरी देख्न सक्नुहुन्छ, दुलो दुलो हेर्दैछ नि उँभोको हो, त्यो चाहिँ घार खोज्ने मौरी हो। देख्न सक्नुहुन्छ त्यहाँनिर उडिरहेछ। अब यो मौरीलाई जसरी भए पनि पासोमा पार्नुपर्ने हुन्छ। यो चाहिँ म हो साथीहरू, डुँड बनाउँदा बनाउँदै घार खोज्न मौरी आएको हुनाले गर्दा चाहिँ कतिको सार्थकता हुन्छ। घार खोज्न आएको बेला मात्रै मौरीलाई मह प्रयोग गर्नुपर्ने हुन्छ। दुलो दुलोमै देख्न सक्नुहुन्छ। म जसरी गर्छु त्यसरी। यहाँ पनि मैले एउटा डुँडलाई पासो थापिरहेको छु। यो डुँडको वरिपरि देख्न सक्नुहुन्छ तपाईँले, यसरी देखिराख्नु भयो होला है। यसरी बाहिर बाहिर हल्का मह दलिदिनु पर्ने हुन्छ। अहिले साथीहरू देख्न सक्नुहुन्छ मैले यो केराको पात चाहिँ टन्नै नै राखिसकेको छु। अस्ति त हल्का बढी डढेको थियो, आज डढ्दैन किनभने यो चिसो छ नि त। यही चिसैमा चाहिँ डढायो भने चाहिँ अलिक समयसम्म डढ्छ। अनि आनन्दमय वातावरणमा भित्र रहेका सब हटाएर चाहिँ चिल्लो हुन्छ। त्यही भएर यहाँ चाहिँ आमामा एक हातले उचाल्न पनि नसकिँदैछ। केराको पात यो चाहिँ यसलाई हाल्नुपर्ने हुन्छ। लोक्छ पारामा कटियाहरू अप्नाएर भन्नु न। ल फाइनली हाम्रो डुँड चाहिँ बल्नको लागि चाहिँ सुरु गर्दैछ है। देख्न सक्नुहुनेछ तपाईँहरूले, देख्न सक्नुहुन्छ है साथीहरू, हाम्रो डुँड चाहिँ यहाँ चाहिँ फेरि जस्ता तस्तै छ। यस्तो सेतो धुवा लागिरहेछ है टेरिकाले। यो त लिक्विड नाइट्रोजन छर्दाखेरि निक्लिने धुवा जस्तै छ। यो चिसो डुँड भएको कारणले गर्दा होला यसमा आगो चाहिँ उठ्न पाएन। देख्न सक्नुहुन्छ आगै नउठिकन यो मरिसकेको छ। अब फेरि यसलाई अर्कोपट्टि घोप्टाएर फेरि बाल्नु पर्ने हुन्छ। फाइनली साथीहरू देख्न सक्नुहुन्छ हाम्रो डुँडको हालत चाहिँ एकदम कालो भइसकेको अवस्था छ।
यो चाहिँ चिल्लो भएको छ। अब यो भित्र रहेको कालो पदार्थहरूलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ पहिले। ल है साथीहरू, खरेटोले चाहिँ अब अस्तिको जस्तो कालो चाहिँ भएन, किनभने यो हरियो थियो नि त, त्यही भएर देख्न सक्नुहुन्छ है साथीहरू। डुँडको अवस्था चाहिँ मैले एकदम चिल्लो बनाइसकेको छु। देख्नु खरानीहरू चाहिँ छ, यसलाई अझै पनि हामीले चाहिँ त्यो थोत्रे कपडा भिजाउँदै त्यसले अझै हामीले यसलाई मस्काउनु पर्ने हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ हामीसँग छ यहाँ कपडा, एउटा थोत्रे कपडा हो, यो चाहिँ थोत्रे कपडा हो। तपाईँहरू पनि थोत्रे कपडा युज गर्नु सक्नुहुन्छ, थोत्रे छैन भने मात्रै नयाँ कपडा युज गर्नु होला। हामीले चाहिँ भिजाएर यो भित्र रहेका यस्ता खरानी पदार्थहरू देख्न सक्नुहुन्छ, यो कालो छ नि त, त्यही भएर यो यसरी मस्काउनु पर्ने हुन्छ, किनभने यो कालो पदार्थ जाओस्। कालो खरानी लाग्यो भने चाहिँ मौरी हिँड्दा त खुट्टाभरि खरानी लाग्छ, त्यही भएर मौरी हिँड्न पनि सक्दैन, चिप्ले लड्ने त्यस्तो सम्भावना हुने भएकोले चाहिँ हामीले चाहिँ यो कालो चाहिँ होस् तर यहाँभित्र रहेका यस्ता पदार्थहरूलाई चाहिँ सब हटाउनु पर्ने हुन्छ है त साथीहरू। यसरी भित्रै कपडा र पानीको मद्दतले चाहिँ मैले सब यो धोइसकेर यसरी छुँदाखेरि चाहिँ हातमा कालो नलाग्ने हुनुपर्छ। यसमा लागेको छैन, यो अगाडि नै लागेको कालोहरू हो, अहिले छुँदा चाहिँ यसरी हातमा कालो लागेको छैन, यसो कालो नलाग्ने हुनुपर्छ। अब यसलाई चाहिँ हामीले घाम लागेको ठाउँमा केही समयको लागि यो भित्र ल, यसलाई चाहिँ यसरी अब घाममा राखिसकेपछि अब हामी चाहिँ यो भित्र रहेको यो फुटेको भागलाई चाहिँ हामी जुगाड गर्न आँट्दैछौँ है त। साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ तारले मस्त कसिरहेको छु, किनभने यो चाहिँ फुटेको छ नि त, योभन्दा बढी नफुटोस् अब सुकेर जाँदाखेरि भनेर। यता पनि यहाँ पनि टक्क कस्नुपर्ने हुन्छ एउटा तारले। यसलाई चाहिँ म यस्तो तरिकाले टालिरहेको छु, बाँध्ने काम गरिरहेको छु ताकि
ताकि के?
अलिकति घुमेन क्या यो साथीहरू, एकदम यो फलामको तार हो नि त, दह्रो तार लाउनु पर्ने हुन्छ हामीले यसलाई गर्दाखेरि, त्यही भएर चाहिँ हल्का समस्या भइरहेछ। जे होस् यत्तिको बाँध्ने हो भने यहाँभन्दा बढी फुट्न चाहिँ यो पाउँदैन। यसलाई चाहिँ बोसिला भन्छ साथीहरू। बोसिलाले चाहिँ म यो यहाँनिर टक्क यस्तो फुटेको छ नि त, यो फुटेको ठाउँलाई चाहिँ हल्का यो पार्को लाएर कभर गर्ने सोच ट्याक्क यो मिलाउन खोजिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तारले बाँधिसकेपछि यो फुटेको थियो त्यही भएर हो, नत्र त हामीले यस्तो दुःख नगर्दा पनि केही फरक पर्ने थिएन। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ काँटी मारेर तारले बाँधेर तिन ठाउँलाई चाहिँ यस्तो यस्तो तरिकाले सेट गरिसकेको अवस्था छ। यो ठाउँ ठाउँ चेपहरू रहेको छ, यसलाई चाहिँ हामीले अब वस्तुको गोबरले चाहिँ पुरै टपक्क पारिदिनु पर्ने हुन्छ। भित्र पनि हल्का त्यो चेपहरू टालिसकेपछि भित्र पनि हामीले चाहिँ यो चेपहरूलाई चाहिँ गोबरले यो डुँडको लेभलमा यता भएको यो चेपहरू सबैलाई चाहिँ मस्त लेभलमा टार बनाइदिइसकेपछि यो डुँडको अनि पौलो लगाएपछि यो डुँड चाहिँ राख्नको लागि एकदम रेडी हुन्छ साथीहरू। यसमा अनि मौरी आउँछ। मैले गोबर पनि ल्याइसकेको छु। अब हामीले चाहिँ यो यस्तोलाई चाहिँ यतै यतै फर्काइदिएर टालिदिनु पर्ने हुन्छ यसरी मस्त। सो गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले यो भित्रको डुँडको अवस्था रहेको छ यस्तो चाहिँ। मैले बाहिर पनि मस्त पुरै देख्न सक्नुहुन्छ, यो वरिपरि चाहिँ यो यसको सबै टालिदिइसकेको छु बाँधेर होइन। You can C यो बनाउनु लगभग आज पनि धेरै समय लाग्दैछ। यताबाट देख्न सक्नुहुन्छ यो मैले पुरेर चाहिँ काठ लाएर काँटी लाएर एकदम मेहनत गरेर बनाएको छ भनौँ। यसमा चाहिँ मौरी आउनै पर्ने हुन्छ, ल्याउनु उस्तै मेहनत, बोक्नु उस्तै मेहनत। लास्ट भ्लगमा देखिहाल्नुभयो त्यो चाहिँ। अब यो चाहिँ देख्न सक्नुहुन्छ यसको यो भित्रको अवस्था चाहिँ यस्तो रहेको छ। साथीहरू डुँडको फाइनल लुक्सहरू चाहिँ आइसकेको अवस्था छ। अब हामीले चाहिँ के गर्न बाँकी छ भने यसको लागि पौलो बनाउनु बाँकी छ, यो ढक्कन यस्तो लागि। त्यति पश्चात चाहिँ यो डुँड हाम्रो चाहिँ राख्नको लागि एकदम रेडी भइसकेको छ। यो बाकलको चाहिँ म यसको लागि पौलो बनाउन निर्माण गर्न आँट्दैछु साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ अब फाइनल लुक्समा आइसकेको अवस्था छ। अब यस पछाडि हामीले पौलो बनाएर यसलाई राख्नु मात्रै काम हो। यो गोबरहरू यो सुकेपछि अझ राम्रो हुन्छ। जे पनि यसलाई बनाएर राखिदिइराख्यो भने चाहिँ मौरी आउन सक्ने सम्भावना बढी हुन्छ। फाइनल्ली एउटा चाहिँ मैले पौलो चाहिँ निर्माण गरिसकेको अवस्था रहेको छ यहाँ अहिलेको समयमा। यो चाहिँ ग्लुगन भन्छ, सजिलै तपाईँहरूले लिन सक्नुहुन्छ। यसरी काठहरूलाई चाहिँ यसले ट्याप्टै जोड्छ, देख्न सक्नुहुन्छ। यसरी ग्लु गटडा लाउने हो, यहाँ देख्न सक्नुहुन्छ पुरै तल यहाँ हेर्नुहोस्, यसरी सुतु
छिटो गर न त, टाँसिसक्यो।
ग्लु लाउनु पर्ने हुन्छ यसलाई। अनि यसलाई चाहिँ ट्याप्प यसरी मिलाइदिइसकेपछि यो काठलाई काँटी पनि हानिराख्नु पर्दैन, केही त्यस्तो गइराख्नै पर्दैन है साथीहरू, देख्न सक्नुहुन्छ जस्ता तस्तै यो चाहिँ सेट हुन्छ। त्यही भएर यो चाहिँ काठ जोड्ने हो भने चाहिँ एकदमै भरासिलो चिज हो, कहीँ जानेवाला छैन। फाइनली यो शुद्ध चाहिँ हाम्रो दुईवटा पौलो चाहिँ तयार भइसकेको अवस्था छ। फाइनली साथीभाइहरू देख्न सक्नुहुन्छ मैले दुईवटा पौलो, you can C यताबाट धुवा आइरहेछ है। यो देख्न सक्नुहुन्छ दुईवटा पौलोलाई चाहिँ मैले रेडी चाहिँ गरिसकेको अवस्था छ। यो चाहिँ दुईवटा पौलो, यो यता साइडको अर्को अर्को साइडको देख्न सक्नुहुन्छ भित्री अवस्था। यो चाहिँ यस्तो रहेको छ, एकदम चिल्लो बनाइसकेको छु मैले गोबरहरू लगाएर। सो फाइनली अब हामी पौलो लगाएर यसमा दबाईहरू सबै मैले गरिसकेको अवस्था छ। यसमा चाहिँ पौलो लगाएर चाहिँ हामी राखिदिने मात्रै काम छ साथीहरू। ल साथीहरू फाइनली चाहिँ यो चाहिँ हाम्रो डुँड चाहिँ अब यो मौरीको बस्न योग्यको लागि भइसकेको छ। यसलाई चाहिँ मैले भित्र दबाईहरू लगाएर चिल्लो बनाएर आगो बालेर पौलो बनाएर फाइनल्ली रूपमा चाहिँ यसलाई मैले अब निश्चित रूपमा यसलाई फिट गरिसकेको अवस्था छ। अब यो प्रवेशद्वार यता कता यहाँनिर छ प्रवेशद्वार, यो प्रवेशद्वार देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर प्रवेशद्वार यो छ है। यो प्रवेशद्वारमा चाहिँ म हल्का कालो अथवा रातो माटो दलिदिन्छु, त्यसपछि लगेर उहाँ राखिदिन्छु साथीहरू, अनि त्यसपछि भेट्नुपर्छ। मैले चाहिँ बनाएर काम चाहिँ सकिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई ठक्क देख्ने ठाउँमा राखिरहेको छु, मौरीले देख्ने ठाउँमा। यो देख्न सक्नुहुन्छ, यो this is a प्रवेशद्वार, एकदम मिलाएर चाहिँ मैले त्यहाँनिर राखेको अवस्था छ अहिले चाहिँ। सो कस्तो तरिकाले राखेँ म माथिबाटै गएर म तपाईँहरूलाई देखाउँछु। ल है त साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यो यता हल्का धुवा लागिरहेछ, यहाँ छ प्रवेशद्वार, देख्न सक्नुहुन्छ। This is a प्रवेशद्वार। यहाँ चाहिँ एकदम अलिकति राम्रो छ क्या, यसमा चाहिँ हल्का आउन सक्ने सम्भावना चाहिँ म बढी नै देखिरहेको छु। अर्को यो पनि एउटा पासोको रूपमा आजबाट सेट भयो। अर्को भनेको यहाँ छ हामीसँग पासोको डुँड, देख्न सक्नुहुन्छ। यसको पनि यहाँ छ प्रवेशद्वार। अघि मैले मह दलिदिएको, मह आएन, त्यहाँ घार देख्यो होला सायद। अर्को भनेको यो पनि पासोकै रूपमा हो, यो देख्न सक्नुहुन्छ। पासोहरू कति छ हामीसँग देख्न सक्नुहुन्छ। यो पनि ठेकी हो, पुरानो ठेकीमा पनि मौरी बस्छ। यस्तो तरिकाले पासो राख्नुभयो भने। अर्को यो पनि पासोकै रूपमा हो फेरि साथीहरू, देख्न सक्नुहुन्छ है। यी चाहिँ खाली डुँडहरू भयो, तल एउटा छ, वस्तु घर 3-4वटा छ, डुँडहरू टन्नै छ। अनि मौरी भएको उपरतिर दुईवटा छ, वस्तु ठाउँमा दुई घार 4-5 घार जति मौरी छ अहिलेसम्म। खासै मैले उहिलेदेखि गरेको होइन, लगभग 1-1.5 वर्ष भयो, 5 घार 6 घार मौरी चाहिँ आउन सफल भएको छ। यसैको साथमा तपाईँहरूले पनि यसरी पासो राख्नुभयो भने डुँडहरूलाई मजाले मिलाएर मेहनत गर्दैछौँ त, मेहनत हातभरि गोबरहरू हेर्नु है, मेहनत कति छ। ओहो, हिजो काटेको हिजोको भ्लगको मेहनत देखिहाल्नुभयो होला तपाईँहरूले। हो त्यस्तो मेहनत गरेर चाहिँ गर्नुभयो भने मौरी आउँदैन भन्न सकिनँ, नआए पनि केही हुँदैन, कहिले न कहिले त आइहाल्छ नि साथीहरू, कस्तो आउँदैन। मेहनत गरेपछि फल त 100% प्राप्त हुन्छ साथीहरू। अब झन् यो गर्मी चलिरहेको छ, गर्मी चलिसकेपछि बेसीको मौरीहरू उँभो आउँछ क्या, उँभो आउने बेलामा चाहिँ फागुन लागे पश्चात चाहिँ हाम्रो यो डुँडहरू अझै पुग्दैन, 2-4वटा अझै काट्नुपर्ने छ, अझै पुग्दैन, किनभने आइहाल्छ क्या मौरी आइहाल्छ। अहिले खाली छ तर फागुनमा चाहिँ मौरी पुरै प्याक प्याक हुन्छ। अनि त्यसको लागि हामीले चाहिँ अब राखेको पनि छौँ, आधुनिक घारहरू पनि एक्स्ट्रामा राखिरहेको छौँ। डुँडलाई चाहिँ पासोको रूपमा राख्ने हो, अनि आउँछ सारिहाल्ने, आउँछ सारिहाल्ने तरिकाले 2-4वटा आधुनिक घारहरू पनि मैले चाहिँ एक्स्ट्रा राखिरहेको छु। त्यो त्यहाँ आउँछ सारिहाल्नको लागि त्यसरी म्यानेज गरिरहेको छु। सो हेरौँ फागुनमा आउँछ आउँदैन, अहिले कहिले पनि आउन सक्छ, त्यसरी नै आउन सक्छ। तपाईँहरूले पनि त्यसो गर्नुभयो भने चाहिँ मौरी चाहिँ आउँछ है साथीहरू। तपाईँहरूको एरियामा यदि मौरी छ भने, छैन भने प्रयोग हुन्छ भने चाहिँ आउँदैन, त्यो मौरी पाउने ठाउँ छ भने चाहिँ तपाईँहरूको एरियामा पनि त्यति गर्दा मौरी चाहिँ आउँछ है। के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much.